सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत छ। एभरेस्ट ब्याङ्क एक्जामिनेसनको तपाईँको प्रिपेरेसन गर्नु भइरहेको छ, सिटिजनको वा तपाईँको ग्लोबल आइएमई ब्याङ्कको, एभरेस्टको र ग्लोबल आइएमई ब्याङ्कको तपाईँको यही आउने असार तपाईँको 13 गते एक्जाम छ शनिबारको दिन र सिटिजनको सर्टलिस्ट भइसकेको छ, तर तपाईँको एक्जामको डेट तोकिएको छैन। र तपाईँ जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपेरेसन गर्नु भइरहेको छ भने क्वान्टिटेटिभ नलेजलाई तपाईँ कुनै ब्याङ्कमा quantitative analysis, mathematics, quantitative reasoning, quantitative ability, numerical ability, numerical reasoning भनेर विभिन्न किसिमको नामलाई तपाईँको समावेश गरिएको हुन्छ। तर तपाईँ ती सबै भन्ने कुरा एउटै मात्र नाम फरक हुन्छ। जस्तै कुनै राम भन्ने मान्छे छ भने त्यसको आफ्नै आफ्नै नाम धेरै मान्छेले धेरै धेरै नामले बोलाउँछ, तर मान्छे तपाईँ सेम हुन्छ। त्यस्तै कुरा तपाईँको यहाँ रहेको छ। तर तपाईँ एभरेस्ट ब्याङ्कको, ग्लोबल आइएमई ब्याङ्कको र सिटिजन ब्याङ्कको अब तपाईँले त प्रिपेरेसन राम्रोसँग गर्नुपर्छ भने त्यो प्रिपेरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा आउँछ भने नितन एजुकेसनल इन्स्टिट्युटमा हजुर कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। मात्र 3000मा हजुरलाई recorded video, PDF notes, live class र जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ। मूल्य मात्र 3000 छ एसिस्टेन्स लेभलको। र म्यानेजमेन्ट ट्रेनिङको प्रिपेरेसन गर्नुहुन्छ भने हजुरको 4000 लाग्छ। कति लाग्छ? म्यानेजमेन्ट ट्रेनिङको हजुरको 4000 लाग्छ। अहिले लाइभ क्लास हजुरको मर्निङको तपाईँको 7 बजेदेखि लिएर 8 बजेसम्म भइरहेछ भने तपाईँको इभिनिङमा 8 बजेदेखि लिएर तपाईँको कति 9 बजेसम्म र एउटा 9 बजेदेखि लिएर एउटा 10 बजेसम्म र डेमा तपाईँको 12 बजेदेखि लिएर 1 बजेसम्म तपाईँको 4वटा कक्षा तपाईँको एक एक घण्टाको सञ्चालन भइरहेको छ। र हजुरलाई अहिले नै जब पेमेन्ट गर्नुहुन्छ भने त्यो बेला नै हजुरलाई रेकर्डेड भिडियो, PDF notes जब हामीहरू प्रोभाइड गरिदिन्छौँ भने घरमा बसी बसी पनि हजुर टाइम ल्याएर पढ्नुहुन्छ भने हजुरको नाम एनिहाउ आइहाल्छ। म पटक पटक यो भन्छु कि तपाईँ समय जुन छ अहिले म जुन भिडियो यो अपलोड गरिरहेको छु भने आज तपाईँको दिन मन्डे छ र शनिबारको एक्जाम छ। अहिले पनि तपाईँको दिनको 6-7 घन्टा यदि टाइम मिलाएर पढ्नुहुन्छ भने हजुरको नाम 100% निस्किहाल्छ। र अहिले तपाईँ जति सुकै पनि बिजी हुनुहुन्छ र आफ्नो भविष्य यदि बनाउन चाहनुहुन्छ भने कुनै ठाउँमा जब पनि गर्नु भइरहेको छ भनेर यो एभरेस्ट ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क र तपाईँ सिटिजन ब्याङ्क एक क्लास कमर्सियल ब्याङ्क रहेका छन् र यिनीहरूको सेवा सुविधाहरू धेरै राम्रो रहेको छ। त्यसै कारण अहिले जुन छ हजुर एक्जाममा नै तपाईँ फोकस गरेर राम्रोसँग पढ्नुहोस्, हजुरको भविष्य सुन्दर बनिहाल्छ, राम्रो बनिहाल्छ। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 1 जुन छ time and work inventory method तपाईँको जुन च्याप्टर छ त्यसबाट तपाईँको रहेको छ। एउटा तपाईँको त्यो ट्याङ्की छ, त्यो ट्याङ्कीमा दुईटा धारा छ, एउटा ए भन्ने धारा छ र एउटा बी भन्ने धारा छ। धारा एले 20 घन्टामा ट्याङ्की भर्ने काम गरिरहेको छ भने धारा तपाईँको बीले 25 घन्टामा त्यो ट्याङ्कीलाई खाली गर्ने काम गरिरहेको छ। र दुवै धारा तपाईँको जुन छ एक साथ के भइहाल्छन्, ओपन भइहाल्छन् भने त्यो ट्याङ्की अब जुन खाली छ त्यो खाली ट्याङ्कीलाई भर्नमा अब कति समय लाग्छ? जुन ट्याङ्की तपाईँको त्यो खाली छ त्यो खाली ट्याङ्कीलाई भर्नमा कति समय लाग्छ? यहाँ तपाईँले के गर्नुपर्छ, ए लेख्नुपर्छ, यहाँ बी, यहाँ तपाईँको टाइम, यहाँ वर्क तपाईँ के भयो, यहाँ इफिसियन्सी, यहाँ तपाईँको के भयो 20 र तपाईँको यहाँ के भयो 25। र अब वर्क निकाल्नु पर्छ भने वर्क तपाईँको कति भयो, यहाँ तपाईँको त्यो एलसिएम हामीहरू लिए 20 र 25 को एलसिएम 100 आयो। इफिसियन्सी जब निकाल्नु छ भने वर्क बाई तपाईँको टाइम भनेको यहाँ 100 डिभाइड बाई 20 5, 100 डिभाइड बाई 25 तपाईँको कति आयो, 4 आइसक्यो। 100 डिभाइड बाई 20 5 र तपाईँको 100 डिभाइड बाई 25 गरेर हामी 4 आयो। अब तपाईँलाई के गर्नुपर्छ, दुवै धारा साथमा ओपन भइरहेको छ, वर्क बाई तपाईँको इफिसियन्सी यो फर्मुला 100 तपाईँको टोटल वर्क छ। इफिसियन्सीमा मैले 5बाट 4 किन माइनस गरेर तपाईँको 100 बाई 1 भनेको 100 तपाईँको यहाँ घन्टामा त्यो ट्याङ्की जुन छ 100 हावरमा के हुन्छ तपाईँको त्यो ट्याङ्की भर्ने काम हुन्छ। 100 घन्टामा तपाईँको त्यो ट्याङ्की भर्छ। मैले 100 तपाईँको यहाँ एन्सर कसरी आयो, किन मैले भने, किनकि तपाईँको जब यहाँ छ ट्याङ्की जसले भरिरहेको छ त्यसबाट जसले ट्याङ्की खाली गरिरहेको छ त्यसको इफिसियन्सी के गरिदिने हो, माइनस गरिदिने हो। त्यस्तै गर्दा प्रश्न नम्बर जब तपाईँ 2मा जानुहुन्छ भने यहाँ तपाईँको एउटा पसल छ, त्यो पसलमा तपाईँको जुन प्रोफिट छ 320% छ कस्ट प्राइसमा। तपाईँको यहाँ दुईटा कन्डिसन छ। फर्स्ट कन्डिसनमा हामीहरूको कस्ट प्राइस जुन छ 100 मान्ने, कस्ट प्राइस 100 मान्ने, प्रोफिट तपाईँको 320 भयो। किन 320 भयो? 100 को तपाईँको 320 निकाल्नु पर्सेन्ट निकाल्नु छ भने 320 भयो भने सेलिङ प्राइस तपाईँको अटोमेटिकली कति भइसक्यो, 420 भइसक्यो। अर्को कन्डिसनमा तपाईँको भनिरहेको छ कस्ट प्राइस तपाईँको 25%ले इन्क्रिज हुन्छ भने कस्ट प्राइस तपाईँको 125 भयो र तपाईँको सेलिङ प्राइस कति हुन्छ, सेलिङ प्राइस सेम टु सेमै हुन्छ यहाँ भनेको छ, सेलिङ प्राइस यस्तै सेम भनिरहेको छ भने प्रोफिट तपाईँको कति हुन्छ, प्रोफिट तपाईँको यहाँ 295 भयो।
र अब हेर्नुहुन्छ भने प्रफिट पर्सेन्टेज निकाल्नुहुन्छ भने धेरैजना तपाईको प्रफिट बाई सीपी लेख्नुहुन्छ, तर यहाँ तपाईको सेलिङ प्राइसको बेसमा भनेको छ भने सेलिङ प्राइस इन्टु हामीको 100 गर्ने। यहाँ तपाईको कति छ 295, 295 डिभाइडेड बाई तपाईको 420 इन्टु 100। यहाँ मैले 125 नलेखेर 420 किन लेखेँ, किनकि सेलिङ प्राइसको बेसमा निकाल्नको लागि हजुरलाई भनेको छ। यो सबै काट्नुहुन्छ भने 70 पोइन्ट तपाईको 23% आउँछ, जुन तपाईको अप्सन बीमा छ। के गर्न सक्नुहुन्छ त्यसमा तपाई टिकमार्क लगाउन सक्नुहुन्छ। त्यस्तै गर्दा प्रश्न नम्बर 3 मा जानुहुन्छ भने एभरेज स्पिड निकाल्नको लागि भनेको छ। एभरेज स्पिडको तपाईको फर्मुला के हो? एभरेज स्पिडको formula total distance by total time. Total distance तपाईको कति छ? 100 प्लस तपाईको 200, 100 प्लस 150 किलोमिटर बाई तपाईको 2 प्लस 3 तपाई घण्टा छ। भनेको टोटल तपाईको डिस्टेन्स 250 किलोमिटर भयो भने टाइम तपाईको 5 घण्टा छ र 250 लाई जब 5 ले डिभाइड गर्नुहुन्छ भने कति आयो? 50 तपाईको किलोमिटर पर आवर। कति आयो? 50 किलोमिटर पर आवर तपाईको एन्सर आयो। अब त्यस्तै गर्दा तपाईको यो कति नम्बर अप्सनको हो? तपाईको अप्सन नम्बर तपाईको डी छ। तपाई के गर्न सक्नुहुँदो रहेको, टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। अब त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईले कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको जुन डिफरेन्स पत्ता लगाउनको लागि भनेको छ भने यहाँ तपाईको सिम्पल के छ, एउटा फर्मुला छ। यो फर्मुला तपाई प्रयोग गर्नुहोस्, के भइहाल्छ? एन्सर तपाईको आइहाल्छ। प्रिन्सिपल तपाईको कति छ? यहाँ 5000 छ, यहाँ 4 छ र तपाईको यहाँ तल तपाईको 100 छ, यहाँ तपाईको 2 छ भनेको अब यो काटेर तपाईको कति भयो? 25 भयो। यहाँ तपाईको 5000 इन्टु 125 को तपाईको जुन पावर गर्छ भने तपाईको 125 125 दुईटा भइहाल्छ। यो तपाईको कतिले कट्यो? 2 ले कट्यो। भनेको कति बाँच्यो? 200 इन्टु तपाईको 25 बाँच्यो भने त्यो 200 लाई तपाई 25 ले काट्नुहुन्छ भने कति आउँछ एन्सर? 8। भने फरक तपाईको कति आयो? कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फरक कति आयो? कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको फरक तपाईको 8 आयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ के भनिरहेको छ? टोटल तपाईको प्रोबेबिलिटी जब निकाल्नको लागि भनेको छ भनेको तपाईको यहाँ 52 वटा कार्ड मध्ये तपाईको न त तपाईको त्यो फेस कार्ड हुन्छ, न त तपाईको एका हुन्छ, न त नम्बर कार्ड हुन्छ। तपाईको एका हुन्छ र तपाईको नम्बर कार्ड हुन्छ, फेस कार्ड हुन्छ। अब मान्नुहोस् क्लासमा एउटा राम भन्ने विद्यार्थी छ, एउटा श्याम भन्ने विद्यार्थी, एउटा हरि भन्ने विद्यार्थी छ। कुनै पनि तपाई एउटा केटाको नाम भन्नुहोस्, तपाईको त्यो न त राम हुन्छ न त हरि हुन्छ भने त्यो के हुन्छ? तपाईको त्यो श्याम हुन्छ। त्यस्तै गर्दा तपाईको त्यहाँ फेस कार्ड हुन्छ भन्न खोजेको र टोटल फेस कार्ड तपाईको 12 वटा हुन्छ। 2 ले काट्नुहुन्छ भने कति भयो? तपाईको 6 बाई तपाईको 26 आयो। फेरि यसलाई काट्नुहुन्छ भने कति हुन्छ? 3 बाई तपाईको 13 आउँछ, जुन तपाईको अप्सन नम्बर कति? अप्सन नम्बर ए तपाईको जुन छ सही उत्तर छ। तपाईलाई के गर्नुपर्छ? त्यसमा टिकमार्क लगाउनुपर्छ। अब त्यस्तै गर्दा प्रश्न नम्बर तपाई जब 6 हेर्नुहुन्छ भने प्रश्न नम्बर 6 मा कुनै एउटा मान्छे जुन छ त्यो एड भइरहेको छ 65 केजीको मान्छेलाई हटाएर भने तपाईको जुन छ 8% को तपाईको जुन एभरेज वेट छ त्यो इन्क्रिज हुन्छ 2.5 ले। भनेको इन्क्रिज भएको वेट कति छ? तपाईको 2.5 ले 8 इन्टु मल्टिप्लाई गर्नुहुन्छ भने 20 छ र त्यो 20 केजीमा जुन मान्छे रिप्लेस भइरहेको छ भने त्यसको एड गरिदिनु भने तपाईको नयाँ मान्छे कुन एड भइरहेको छ त्यसको वेट आइहाल्छ। टोटल इन्क्रिज कति छ वेट तपाईको 8 जना मानिसको तपाईको छ भने 8 इन्टु तपाईको 2.5 गरिदिने र तपाईको जुन मान्छे रिप्लेस भइरहेको छ त्यसको वेट प्लस गर्दाखेरि तपाईको कति आयो? 85 केजी। कति छ? 85 केजी तपाईको एन्सर आयो। तपाई अप्सन नम्बर जुन बी छ के गर्न सक्नुहुन्छ? त्यसमा टिकमार्क लगाउन सक्नुहुन्छ। त्यस्तै गर्दा अब तपाई प्रश्न नम्बर 7 हेर्नुहुन्छ भने कुनै तपाईको ट्रेन छ जुन तपाईको 120 मिटर छ भनेर त्यसले 180 किलोमिटरको प्लेटफर्म तपाईको त्यसले मतलब के गर्छ? क्रस गर्छ भने टोटल तपाईको यहाँ डिस्टेन्स कति भइहाल्छ? डिस्टेन्स तपाईको जुन छ 120 प्लस तपाईको 180 भयो, टोटल तपाईको कति भयो? 300 मिटर भयो। र तपाईलाई यहाँ जुन छ स्पिड तपाईको किलोमिटर पर आवरमा दिएको छ भने तपाईको यो मिटरमा आयो र एन्सर पनि तपाईलाई सेकेन्डमा चाहियो भने मिटर पर सेकेन्डमा लाग्नुपर्छ। 36 इन्टु तपाईलाई के गर्नुपर्छ? 5 बाई तपाईको 18 गर्नुपर्छ। यो तपाईको 2 ले कट्यो भनेको तपाईको 2 इन्टु 5 गरिदिनुहुन्छ भने 10 सेकेन्ड आयो। र अब तपाईलाई टाइम निकाल्नुहुन्छ भने डिस्टेन्स बाई तपाईको के हो? स्पिड हो। र डिस्टेन्स तपाईको कति छ? 300 मिटर छ। स्पिड तपाईको 10 छ। काट्नुहुन्छ भने कति आयो? तपाईको 30 सेकेन्ड आयो। कति सेकेन्ड आयो? तपाईको 30 सेकेन्ड आयो। तपाईको अप्सन नम्बर तपाईको कति? बी राइट उत्तर छ। तपाई के गर्न सक्नुहुन्छ? त्यसमा टिकमार्क लगाउन सक्नुहुँदो रहेको छ।
त्यस्तै गर्दा तपाईको प्रश्न नम्बर 8 के भनिरहेको छ, तपाईको डेट एन्ड क्यालेन्डरबाट रहेको छ। तपाईको यदि वर्तमान कालमा आज तपाईको मन्डे हो भने तपाईको 86 दिन पहिला के थियो, अगो भनेको छ भने आएको रिमाइन्डरलाई माइनस गर्नुपर्छ, आफ्टर भनेको छ भने आएको रिमाइन्डरलाई के गर्नुपर्छ, प्लस गर्नुपर्छ। अब तपाईको हेर्नुहोस्, हप्तामा 7 दिन हुन्छ भने 7 दिनलाई तपाई 46लाई के गरिदिनु होला, डिभाइड गरिदिनु होला। 12 सम्म पर्नुहुन्छ भने 84 हुन्छ, रिमाइन्डर आयो तपाईको 2 र भूतकालमा लगिरहेको छ भने रिमाइन्डरलाई तपाईले माइनस गर्नुपर्छ। भनेको कति आउँछ यहाँ तपाईको के भयो, यहाँ तपाईको सन्डे आयो र सन्डे भन्दा तपाईको पहिला के आउँछ, सटरडे आउँछ। 2 दिन तपाई माइनस गर्नुहुन्छ भने सटरडे, जुन तपाईको अप्सन नम्बर ए छ, के गर्न सक्नुहुन्छ त्यसमा टिकमार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई जब 9 मा जानुहुन्छ भने प्रश्न नम्बर 9 मा तपाईको दुईटा नम्बर रेसियोमा छ, तपाईको 3:5 र त्यो तपाईको दुईटै नम्बरबाट 9 तपाईको जब घटिरहेको छ भने नयाँ रेसियो तपाईको 12:23 आइरहेको छ भने आउँछ भने अब तपाईको त्यो नयाँ नम्बर कति, तपाईको त्यो नम्बर कति हो पत्ता लगाउनलाई भनेको छ। भनेको 3x by तपाईको 5x बाट 9 9 तपाईको घट्छ भनेको 12 बाई तपाईको 23 भयो। यहाँ कति हुन्छ, 69x minus तपाईको 207 is equal to 12 पचा तपाईको 60, 12 पचा 60 एक्स माइनस तपाईको 108 र तपाईको यहाँ के हुन्छ, एक्स भ्यालु तपाईको 11 आउँछ। नम्बर एउटा तपाईको 3x छ भनेको 3 इन्टु 11 is equal to तपाईको 33, एउटा नम्बर तपाईको 5x छ भनेको 5 इन्टु 11 is equal to कति भयो, 55, 33 इन्टु तपाईको के छ, 55 हो। तपाईको सही उत्तर के गर्न सक्नुहुन्छ, त्यसमा टिकमार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर जब तपाई 10 मा जानुहुन्छ भने प्रश्न नम्बर 10 मा तपाईको ब्याङ्कर डिस्काउन्ट पत्ता लगाउनको लागि भनेको छ। ब्याङ्कर डिस्काउन्टको फर्मुला तपाईको के हो, P into तपाईको T into R by 100 छ। P तपाईको कति छ, 4000 यहाँ दियो र टाइम तपाईको मन्थमा छ भने इयरमा कन्भर्ट गर्नको लागि 12 ले तपाईलाई डिभाइड गर्नुपर्छ। तपाईको अब यो जुन छ सबै काटेर तपाईको कति भयो, 40 इन्टु 9 भनेको 40 इन्टु 9 गर्नुहुन्छ भने 360 तपाईको के छ, ब्याङ्कर डिस्काउन्ट तपाईको भने च्याप्टरबाट तपाईको यो छ। योभन्दा पहिला तपाईको एभरेस्ट ब्याङ्कमा तपाईको एउटा यो च्याप्टरबाट प्रश्न सोधेको थियो। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई 11 मा जानुहुन्छ भने प्रश्न नम्बर 11 मा करेन्ट एज राम एन्ड श्यामको तपाईको 3 is to तपाईको 4 को रेसियोमा छ भनेर तपाईको 4 वर्ष पहिला भनेको छ भने त्यो माइनस गर्नुपर्छ। त्यसपछि तपाईको रेसियो 5 बाई तपाईको कति छ, 7 छ भने तपाईको यहाँ 21x minus तपाईको 28 is equal to 20x minus तपाईको 20 भनेको x को भ्यालु तपाईको कति आउँछ, यहाँ जुन छ x को भ्यालु तपाईको 8 आयो, कति x आयो, 8 आयो। र तपाईको रामको तपाईको करेन्ट एजको रेसियो 3x छ, श्यामको करेन्ट एजको रेसियो तपाईको कति छ, 4x छ भनेको अब तपाईले यहाँ के गर्नुपर्छ, 3 इन्टु 8 गर्नुहुन्छ भने 24 आयो र यहाँ 4 इन्टु 8 गर्नुहुन्छ भने कति आयो, 32। 24 र 32 तपाईको जुन छ अप्सन नम्बर ए तपाई के गर्न सक्नुहुन्छ, त्यसमा टिकमार्क लगाउन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर अब तपाई 12 मा जानुहुन्छ भने पर्फेक्ट क्युब तपाईलाई पत्ता लगाउनु पर्छ। यो पर्फेक्ट क्युब होइन, यो पर्फेक्ट क्युब होइन, यो पर्फेक्ट क्युब होइन, यो तपाईको 21 को पर्फेक्ट क्युब छ तपाईको 90 टु 61। 4 नम्बर तपाईको जुन नम्बर छ, लार्जेस्ट 4 नम्बर तपाईको जुन नम्बर छ दिएको अप्सन मध्ये तपाईलाई के गर्नुपर्छ, त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा आजको तपाईको फ्री क्लासको भिडियोको तपाईको प्रश्न नम्बर तपाईको जुन 13 छ यसमा के भनिरहेको छ, 30% यदि तपाई डिस्काउन्ट गर्नु भइरहेको छ भनेको कति आइरहेको छ, 90 भने तपाईको त्यो डिस्काउन्ट 20% मा गयो भने हजुरले 80% निकाल्नको लागि भनेको छ। 90 डिभाइडेड बाई तपाईलाई के गर्नुपर्छ, 30 इन्टु 80 गरिदिनुपर्छ। यो तपाईको 3 ले कट्यो र 3 इन्टु 80 गरिदिनुहुन्छ भने तपाईको एन्सर कति आयो, 240। प्राइस अफ कमोडिटी तपाईको कति, प्राइस अफ कमोडिटी तपाईको 240 हो। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि प्रिमियम क्लास चाहियो भने नितन एजुकेसन इन्स्टिट्युटको अफिसियल तपाईको नम्बर +977976476142 8 मा कन्ट्याक्ट गर्न नभुल्नुहोला। +977976476142 8 मा कन्ट्याक्ट गर्न नभुल्नुहोला।